सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी स्केडा सिस्टम टपिकमा हामी छलफल गर्न गइरहेको छौँ। SCADA system, supervisory control and data acquisition. कुनै पनि सिस्टमलाई है कम्प्युटर बेस्ड मोनिटरिङ र कन्ट्रोलिङ गर्ने जुन यो थप सिस्टम हो, मतलब एडिसनल सिस्टम हो, यो सिस्टमलाई भनिन्छ स्केडा। स्केडाको फुल फर्म हुन्छ supervisory control and data acquisition. अब डाटा एक्विजिसन भनेको चाहिँ सेन्सिङ गर्ने र एक्चुएटिङ गर्ने काम त भइ नै रहेको हुन्छ, साथसाथै विभिन्न प्यारामिटरहरूलाई चाहिँ विभिन्न प्यारामिटरको डाटाहरूलाई चाहिँ यसले के गर्छ भने स्टोर गर्ने काम पनि गर्छ है, डाटाहरूलाई कलेक्ट गर्ने काम गर्छ र डाटाहरू कलेक्ट गरेर एउटा चाहिँ लग सिटमा चाहिँ एउटा यसले बनाएर राख्छ। त्यसैले यसलाई चाहिँ डाटा एक्विसन के भन्छ, यसलाई एक्विसन पनि भनिन्छ, मतलब डाटा एक्विसनको यसमा फङ्सन पनि हुन्छ है। सो स्केडाको full form supervisory control and data acquisition. So definition हेरौँ। SCADA system is a computer based system used for monitoring and controlling system performance in a real time, collecting data from various sensor and device and presenting it to operate via user interface. So यो युजर इन्टरफेसको माध्यमबाट चाहिँ यो के हुन्छ, यसलाई चाहिँ अपरेसन गरिन्छ। अपरेटरहरू यसमा हुन्छ जसले चाहिँ विभिन्न सिस्टमको इक्विपमेन्टहरूलाई चाहिँ अपरेट गरिरहेको हुन्छ with the help of SCADA. It integrates hardware and software to manage operation. So यो सेन्सर एक्चुएटरहरूलाई चाहिँ काम कसले गरिरहेको हुन्छ, विभिन्न हार्डवेयर र विभिन्न सफ्टवेयरहरूको सहायताले यसको कार्य गरिरहेको हुन्छ। So function of SCADA system के के हो भन्दाखेरि रियल टाइम मोनिटरिङ है। रियल टाइम भनेको अहिले के काम भइरहेको छ, अहिलेको अहिले तुरन्तको तुरन्तै चाहिँ प्रोसेस जुन छ त्यो प्रोसेसलाई चाहिँ हामी ट्र्याक गर्छौँ यसमा है। So track process of system, real time मोनिटरिङले हाम्रो चाहिँ सिस्टमको जुन प्रोसेस अहिले के भइरहेको छ, कुन प्रोसेस भइरहेको छ, त्यसलाई चाहिँ हामी स्केडा मार्फतबाट हामी पत्ता लगाउन सक्छौँ, हेरिरहेको हुन्छौँ है। त्यस्तै data acquisition, collects and log sensor data, data यसमा कलेक्सन हुन्छ। अर्को यसलाई चाहिँ लग सिटमा यसले तयार गरेर राख्छ। सो रिमोट कन्ट्रोल है, स्केडाको अर्को महत्त्वपूर्ण फङ्सन भनेको रिमोट कन्ट्रोल। हामी रिमोटली चाहिँ हाम्रो एक्चुएटरहरूलाई चाहिँ यसमा हामी कन्ट्रोल गर्न सक्छौँ है। त्यस्तै अर्को छ आरएलएम म्यानेजमेन्ट। यदि कुनै फल्टहरू भयो, कुनै डेभिएसनहरू भयो भने स्केडा सिस्टमले चाहिँ आरएलएम म्यानेजमेन्ट गर्न सक्छ। त्यस्तै डाटा एनालाइसिस एन्ड रिपोर्टिङ है, सबै कुरा जब हाम्रो के भन्छ कम्प्युटरमा यदि लग सिट तयार छ भने, डाटाहरू तयार छ भने त्यसलाई चाहिँ हामी एनालाइसिस र रिपोर्ट मेकिङ पनि हामी गर्न सक्छौँ त्यसबाट है। सो स्केडा भनेको के रहेछ भन्दाखेरि स्केडा भनेको कम्प्युटर बेस्ड सिस्टम हो। यसले चाहिँ विभिन्न सफ्टवेयर र हार्डवेयरहरू प्रयोग गर्छ है टु म्यानेज the operation. र यसको मेन मेन फङ्सन भनेको real time monitoring, data acquisition, त्यस्तै रिमोट कन्ट्रोल, आरएलएम म्यानेजमेन्ट र डाटा एनालाइसिस र एन्ड रिपोर्टिङ हो है। अब कम्पोनेन्ट अफ स्केडा सिस्टम, एउटा स्केडा सिस्टममा कुन कुन कम्पोनेन्ट हुन्छ त? अब कम्पोनेन्टहरू धेरै हुन्छ है। यहाँ केही सिस्टमको चाहिँ केही कम्पोनेन्टहरूको यहाँ चाहिँ नाम लेखेर त्यसको चाहिँ काम लेखेको छु। अब यो किताबै पछि चाहिँ यसको एन्सर फरक फरक पाउनुहुन्छ, मतलब कुनैमा 4टा छ, कुनैमा 5टा छ, कुनैमा 10वटा छ है। सो that एउटा चाहिँ जति यसमा मेन मेन छ त्यो कम्पोनेन्टहरूको चाहिँ यसमा मैले यहाँ वर्णन गरिदिएको छु। सबभन्दा फिल्ड डिभाइस, है। सबभन्दा पहिलो चाहिँ फिल्ड डिभाइस। फिल्ड डिभाइस भनेको यो चाहिँ फिल्डमा हुने डिभाइस हो, नाम पनि फिल्ड डिभाइस, यो कहाँ हुन्छ? फिल्डमा हुन्छ। सो जहाँ जहाँ इक्विपमेन्ट हुन्छ त्यो ठाउँमा यो हुन्छ है। जस्तै तपाईँले एकछिनको लागि कुन ठाउँ भन्नु, यो जस्तो भल्भमा है, टर्बाइनको भल्भमा अब हामीले चाहिँ त्यसको अपरेसन हेर्नुपर्ने छ। सो त्यो ठाउँमा एउटा डिभाइस लागेको हुन्छ, सेन्सर, त्यो भयो फिल्ड डिभाइस। अर्को त भल्भलाई अपरेट गर्नको लागि त्यहाँ चाहिँ एउटा चाहिँ अटोमेटिक हुन्छ नि, त्यो स्केडा कम्प्युटरबाट कन्ट्रोल हुने खालको चाहिँ त्यहाँ स्विचिङ लागेको हुन्छ। अच्छा ठिक छ। सो त्यो भयो एक्चुएटर। अब सेन्सरले के गर्छ? सेन्सिङ गर्ने काम गर्छ है, measure the data like temperature, pressure. एक्चुएटरले के गर्छ भने execute action like valve control, विभिन्न खालको अब अपरेसन गर्ने काम चाहिँ कसले गर्छ भने एक्चुएटरले गर्छ है। त्यस्तै अर्को छ आरटियु, रिमोट टर्मिनल युनिट। अब रिमोट टर्मिनल युनिटले के गर्छ भने collect and transmit sensor data to SCADA. So सेन्सरको डाटालाई चाहिँ अब कुनै अब मानौँ भल्भमा एकछिन लागि है, भल्भमा के अपरेसन भइरहेको छ त्यो सेन्स गरेर त अब हाम्रो कम्प्युटरसम्म त पठाउनु पर्यो, हो कि होइन? सो कम्प्युटरसम्म पठाउनलाई कम्प्युटर ठ्याक्कै त्यहीँ हुँदैन, भल्भको नजिक त कम्प्युटर त हुँदैन, कम्प्युटर त अब त्योभन्दा केही डिस्टेन्समा हुन्छ। अब विभिन्न स्टेजहरूमा हुन्छ है यो कार्य, त्यो पनि हामी अहिले चर्चा गर्छौँ। सो फर्स्ट अफ अल आरटियुले के गर्छ भने सेन्सरको डाटालाई चाहिँ के गर्छ, कलेक्ट गर्ने काम गर्छ र त्यो चाहिँ फर्दर तपाईँको स्केडामा भएको अर्को सिस्टममा चाहिँ त्यसलाई ट्रान्समिट गर्छ। अब अर्को पिएलसी, प्रोग्रामेबल लोजिक कन्ट्रोलरहरू हुन्छ है। सो अटोमेटिक, यो चाहिँ अटोमेट कन्ट्रोल प्रोसेस यो हो, जस्तै स्टार्ट स्टप मिसिन गर्नको लागि यो पिएलसीले चाहिँ यो लोजिक क्रिएट गर्छ र त्यो लोजिक अनुसार चाहिँ हाम्रो यो एक्चुएटरहरू चाहिँ अपरेट भइरहेको हुन्छ। त्यस्तै कम्युनिकेसन नेटवर्क, अब कम्युनिकेसन चाहिहाल्यो यत्रो। अब तपाईँको के हुन्छ भने यो फिल्डको कुरालाई हामी रिमोटली एक्सेस गर्न छौँ भने बिचमा कम्युनिकेसन चाहिन्छ। यो चाहिँ वायर हुन्छ, वायरलेस हुन्छ है, इथरनेट, मोडबस, वाइफाई, विभिन्न किसिमको नेटवर्क चाहिँ यहाँ चाहिँ प्रयोग भइरहेको हुन्छ। अब स्केडा मास्टर स्टेसन है, so yes central server processing all the data भनेको यो चाहिँ मास्टर स्टेसन हुन्छ स्केडाको, जहाँबाट चाहिँ सबै डाटाहरू चाहिँ एकै ठाउँमा कलेक्ट गरिन्छ र यहाँबाट चाहिँ सबै ठाउँको लागि चाहिँ विभिन्न तपाईँको डिसिजन मेकिङ गरेर आदेशहरू दिइन्छ। यो चाहिँ मास्टर स्टेसन हुन्छ। त्यस्तै HMI, human machine interface, visual dashboard for monitoring and control, त्यो कुराको भिजुअलाइजेसन भइरहेको छ है। यहाँबाट हामी कन्ट्रोल पनि गर्न सक्छौँ। यसलाई चाहिँ के भनिन्छ, HMI, सर्टकटमा ह्युमन मेसिन इन्टरफेरेन्स है। त्यस्तै डाटा हिस्टोरियन भनेको stored historical data for analysis है। यो डाटा यहाँ सो भइरहेको छ तर यो डाटाहरू स्टोर पनि भइरहेको छ। यो टाइमको आधारमा चाहिँ यहाँ कतै टाइम, यसमा टाइम देखाएन, तर यो टाइम वाइज चाहिँ डाटाहरू स्टोर पनि भइरहेको हुन्छ। अब यो त अहिले हामी जस्ट एउटा भ्यू मात्रै हेरिरहेको छौँ, यो भित्र धेरै कुराहरू छन्, यो सफ्टवेयर हो, धेरै मेनुहरू छन् यसमा। ती मेनुहरूमा गएर हेऱ्यौँ भने हामी प्रिभियस डाटाहरूलाई स्टोर भएको पनि हामी पाउँछौँ है। सो डाटा हिस्टोरियनको कुरा आयो भनेको डाटाको यहाँ चाहिँ के हुन्छ, हिस्टोरिकल डाटाहरू सेभ भएको हुन्छ। त्यस्तै आर्लाम सिस्टम, अब विभिन्न फल्टहरू आइदियो भने, एबनर्मल कन्डिसन आइदियो भने आर्लाम सिस्टमलाई अलर्ट गर्ने पनि यसमा मेकानिजम हुन्छ है। र स्केडा सफ्टवेयर भइहाल्यो, सफ्टवेयर भनेको manage data, control logic and user access. So विभिन्न स्केडा सफ्टवेयरहरू छन् है। अब यो सबै के हुन्छ भने नेटवर्क बेसिसमा काम गरिरहेको हुनाले अब डाटालाई अलिकति सेक्युरिटी पनि राख्नु पर्यो, so that firewall, encryption and access कन्ट्रोलहरू चाहिँ यसमा हुन्छ, जसले चाहिँ हाम्रो नेटवर्किङलाई सेक्युरिटी प्रोभाइड गर्ने कार्यहरू गरिरहेको हुन्छ है। यसमा डाटाको आदान प्रदान चाहिँ भइरहेको हुन्छ। अब त्यो डाटा फेरि मिसम्याच भयो भने, डाटा यदि कतैबाट ह्याक भइदियो भने फेरि सबै कन्ट्रोल के हुन्छ, बिग्रिन्छ। सो that यसमा चाहिँ साइबर सेक्युरिटीको पनि चाहिँ कम्पोनेन्ट हुन्छ। सो यी भए कम्पोनेन्ट अफ स्केडा सिस्टम है। र अब छ आर्किटेक्चर अफ स्केडा सिस्टम। यो सिस्टममा विभिन्न अब कम्पोनेन्टहरू छन् जुन अघि नै मैले भनिसकेँ है।
इक्विपमेन्टहरूको कार्य चाहिँ विभिन्न लेभलमा भइरहेको हुन्छ, जस्तै लेभल 0, लेभल 1 है, लेभल 2, लेभल 3, लेभल 4, चार लेभलमा यसलाई चाहिँ यो कार्यलाई स्काडाको चाहिँ यहाँ चाहिँ डिभाइड गरिएको छ। सबभन्दा पहिले लेभल 0मा हेर्नुहुन्छ भने जस्तै फिल्ड डिभाइसहरू छन्। फिल्ड डिभाइस भनेको सेन्सर एक्चुएटरहरू भयो। त्यसै लेभल 1मा हेर्ने भने हाम्रो आरटियु छ है, अर्को पिएलसी छ। त्यस्तै लेभल 2मा चाहिँ हाम्रो सुपरभाइजरी कन्ट्रोल कम्प्युटरहरू छन्, सुपरभाइजरी कम्प्युटरहरू छन् है। त्यसपछि लेभल 3मा हाम्रो चाहिँ कोअर्डिनेटिङ कम्प्युटरहरू छन् र लेभल 4मा चाहिँ हाम्रो सेन्ट्रल सर्भर, सेन्ट्रल कम्प्युटर छ। सो यसको अब लेभल वाइज यसको हामी एक्सप्लेन गरौँ है। लेभल 0, लेभल 0मा मेन कम्पोनेन्ट भनेको सेन्सर र एक्चुएटरहरू हुन्छ है। यो भनेको ग्राउन्ड लेभल पनि भनिन्छ जसलाई, लेभल 0लाई ग्राउन्ड लेभल पनि भनिन्छ। The ground level field level device that actually interact with the physical environment है। यो इन्भाइरोमेन्ट जहाँ चाहिँ कम्पोनेन्टहरू इन्स्टल छ नि, त्यो ठाउँमा यो कुराहरू चाहिँ इन्स्टल भएको हुन्छ। Different type of sensor and actuator comes under this level. यो लेभलमा चाहिँ विभिन्न सेन्सर एक्चुएटरहरू पर्छ। यो भयो फिल्ड लेभल, जहाँ इक्विपमेन्ट छ, जहाँ भल्भ छ। मानव एकछिनलाई भल्भ हामी सोचिरहेछौँ भने भल्भकै ठाउँमा चाहिँ यो डिभाइसहरू लागेको हुन्छ। र यो लेभललाई भनिन्छ जिरो लेभल, ग्राउन्ड लेभलको डिभाइसहरू है। त्यसपछि लेभल 1 प्रोग्रामिङ डिभाइस। अब लेभल 1मा आरटियु र पिएलसी पर्छ। अब के हुन्छ त हेरौँ है। Level first is use different type of programming device such as PLC, RTU है। यसमा चाहिँ पिएलसी र आरटियु पर्दछन्, are comes under this level. अब these are the device that directly control the ground level device such as sensor and actuator. So यो पिएलसी र आरटियुले के गर्छ भने यो सेन्सर एक्चुएटरहरूको जुन छ अपरेसन, यसलाई चाहिँ कन्ट्रोल गर्ने कार्य गर्छ। अब डाइरेक्ट यहीँबाट यतिमै काम चाहिँ हुँदैन नि, फेरि यहाँबाट सिग्नल चाहिँ के हुन्छ भने पिएलसीमा जान्छ, पिएलसीले फेरि अगाडि पठाउँछ, त्योभन्दा फेरि यसको फेरि अगाडि जान्छ। यसरी चाहिँ डाटा फेरि यहाँबाट के हुन्छ, अब सेन्ट्रल कम्प्युटरले दिएको आदेश अनुसार चाहिँ पिएलसीले फेरि कार्य गर्छ र यसरी चाहिँ यसलाई अपरेट गर्ने काम हुन्छ। पिएलसीले फेरि तपाईँको एक्चुएटरले अपरेट गर्ने कार्य गरिरहेको हुन्छ है। त्यस्तै अर्को आरटियुले पनि सेम यहाँको डाटा सेन्सिङ गरिरहेको हुन्छ। सेन्सिङको डाटा रिमोटली यहाँ चाहिँ के हुन्छ भने एक्सेस हुन्छ र रिमोटली चाहिँ तपाईँको के हुन्छ कन्ट्रोलिङ भइरहेको हुन्छ है। सो पिएलसी र आरटियुमा के फरक छ? दुइटैले जब एउटै काम गर्छ भने यहाँ नाम किन फरक पर्यो भन्ने कुरा आयो। पिएलसी भनेको चाहिँ जस्तै हाइड्रो पावर हो भने त्यो भल्भको नजिकै पनि एउटा कम्प्युटर हुन्छ। जस्तो पिएलसीले के गर्यो भने यहाँको सेन्सिङ गर्यो, त्यो चाहिँ नजिकको सर्भरलाई दियो, नजिकको सर्भरले चाहिँ यो लेभल 2मा जुन छ supervisory control computer, sorry supervisory computer, यहीँको आदेशबाट चाहिँ यो के हुन्छ भने यो सेन्सर एक्चुएटरहरूले कार्य गरिरहेको हुन्छ है। यो नजिकैको तपाईँको सुपरभाइजरी कन्ट्रोल भयो, यसमा वायर सिस्टम हुन्छ। भने आरटियुको के हुन्छ भने आरटियुले चाहिँ रिमोटली यहाँबाट चाहिँ रिमोटली डाटा चाहिँ यो एक्चुएटर र सेन्सरको चाहिँ डाटा जुन हुन्छ, सरी एक्चुएटर र सेन्सरको जुन सिग्नल हुन्छ त्यो सिग्नललाई चाहिँ रिमोटली एक्सेस गर्ने कार्य हुन्छ। यसमा चाहिँ वायरलेस हुन्छ। आरटियुले के गर्छ, सिग्नल दिन्छ, त्यो सिग्नल चाहिँ रिमोटली एक्सेस गर्ने कार्य हुन्छ भने यो पिएलसीले चाहिँ डाइरेक्टली यो चाहिँ वायर हुन्छ, यसमा चाहिँ वायर सिस्टम हुन्छ, यो नजिकै हुन्छ, यो भल्भ हाउसको नजिकै कम्प्युटरले यसलाई चाहिँ यो र यो पनि इन्फर्मेसन हामी चाहिँ फेरि सेन्ट्रल सर्भरलाई दिइरहेको हुन्छौँ। जब जति यो सुपरभाइजरी कन्ट्रोल कम्प्युटरको काम भइरहेको हुन्छ ती सबै चाहिँ हामी सेन्ट्रल सर्भरलाई दिइरहेको हुन्छ है। So there are the device that directly control ground level device such as sensor and actuator.
The PLC helps to build the SCADA system with local area network only, where RTU system helps to build the SCADA system with the wide area network. So local network, sorry, local एरियाको कार्य गर्नको लागि चाहिँ, जस्तै मैले भने भल्भ हाउसको नजिकै बाट चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यो पिएलसी युज हुन्छ भने भल्भ हाउसको टाढाबाट चाहिँ यसलाई अपरेट गर्नको लागि चाहिँ आरटियुको प्रयोग भइरहेको हुन्छ। भल्भको चाहिँ टाढाबाट। यसको रेन्ज त्यही भएर धेरै हुने भयो है। आरटियु रिमोटली एक्सेस हुने भएको हुनाले चाहिँ रेन्ज बढी भयो यसको वाइड एरिया नेटवर्क हुन्छ यसमा भने पिएलसीमा के हुन्छ भने यो लोकल एरिया नेटवर्क मात्रै यसमा प्रयोग भइरहेको हुन्छ है। अब level 2 local control and HMI। Local control यहाँ भनिहालेँ, पिएलसी जुन छ local. Level second is use the supervisory computer are come under this level. All the programming device that operate the ground level device are connected to this computer. Supervisory computer are those from where SCADA software start working है। यहाँबाट चाहिँ स्काडा मतलब काम गर्न सुरु भएको हो। From this computer the actual instruction and commands are given to the operator operation. So यहाँबाट पनि हामी यो एक्चुएटरलाई चाहिँ यहाँबाट कमान्ड दिन सक्छौँ। यो नजिकै हुन्छ है, यो लेभल 2 जुन छ यसको नजिकै हुन्छ। यो लोकल एरिया यसले युज गरिरहेको, लोकल एरिया नेटवर्क यसले युज गरिरहेको हुन्छ भनेको यो वायर सिस्टममा हुन्छ है। यहाँबाट पनि हामी चाहिँ यो के भन्छ एक्चुएटर र सेन्सरलाई हामी चाहिँ यहाँबाट हामी यसको अपरेसनलाई चाहिँ हामी यहाँबाट कन्ट्रोल र मोनिटर गर्न सकिरहेको हुन्छ है। र सबै ठाउँमा यो हुन्छ नै भन्ने छैन, यस्तो पनि हुन्छ। यो दुइटै कुरालाई चाहिँ यहाँ चाहिँ समावेश गरेको हो। यो पिएलसी र आरटियु दुइटैलाई यहाँ देखाएको हो। पिएलसी छ भने नजिकैबाट भयो है, भने आरटियु छ भने टाढाबाट चाहिँ भइरहेको हुन्छ भन्ने बुझ्नु पर्यो। So the PLC helps to build up SCADA system with a local area network only, whereas the RTU system helps to build the SCADA system with the wide area network. यो लेभल 1 को कुरा भयो। लेभल 2 मा the main function of this computer are to observe and control the operation and error. So यो कम्प्युटरको मेन कार्य के हो भने observe and control the operation है। र यही कुनै एररहरू छ भने त्यसलाई चाहिँ यसले यो कम्प्युटरबाट कार्य भइरहेको हुन्छ। Supervisory computer are those from where the SCADA software start working. From this computer the actual instruction and commands are given to the operation. So यो भनिहालेँ अघि पनि। अब अर्को लेभल 3, लेभल 3 यहाँ हेर्नुहोस्, यो भयो लेभल 1 होइन, अब लेभल 2 पनि भयो, अब लेभल 3। लेभल 3 भनेको चाहिँ आरटियुबाट यो कन्ट्रोल भइरहेको हुन्छ। आरटियुले के डाटा के गर्छ भने अब रिमोटली एक्सेसको लागि पठाउँछ, यो सर्भरलाई पठाउँछ र सर्भरबाट डाटा चाहिँ के हुन्छ भने यहाँ पनि एउटा कोअर्डिनेटिङ कम्प्युटर हुन्छ जसले कोअर्डिनेट गर्ने कार्य गरिरहेको हुन्छ र यो सर्भरले डाटा फेरि हाम्रो सेन्ट्रल सर्भरलाई पठाउँछ। सेन्ट्रल सर्भरबाट भएपछि सेन्ट्रल कम्प्युटरले चाहिँ सबै यहाँको चाहिँ अपरेसनलाई कन्ट्रोलिङ गर्ने कार्य भइरहेको हुन्छ। सो यसमा के हुन्छ भन्दाखेरि the level third is use coordinating computer and are comes under the level. Generally these computer are connected to multiple plants, so it can helps to gather data from different plants from one place है। सो लेभल 3 मा यो कोअर्डिनेसनको कार्यहरू चाहिँ हुन्छ है, कोअर्डिनेसनको कार्य चाहिँ भइरहेको हुन्छ। यसले डाटा चाहिँ आरटियुले लिने कार्य पनि गर्छ, आरटीले दिने कार्य पनि गर्छ। त्यस्तै यो आरटी यहाँबाट चाहिँ के सबै कुरा चाहिँ कनेक्टेड छ। हेर्नुहोस् त, जस्तै यो हाम्रो कोअर्डिनेट कम्प्युटर हो भने यो सर्भर हेर्नुहोस् त तपाईँको आरटीमा गएको छ, त्यसपछि यस्तै सेन्ट्रल सर्भरमा गएको छ, यो बाइडाइरेक्सनल छ भनेको लिने दिने दुइटै यहाँ भइरहेको छ है। यो किन राखेको भन्दाखेरि रिमोटली एक्सेस गर्नको लागि बिचमा चाहिँ हाम्रो मिडिएटर त चाहिन्छ है, त्यसको लागि चाहिँ यो लेभल 3 ले कार्य गरिरहेको हुन्छ, लेभल 3बाट चाहिँ कार्य भइरहेको हुन्छ। त्यसपछि लेभल 4 है, Level it is central control है, it is top level of the SCADA system. At this level a central computer is connected to the all plants and machinery. Generally this is operated and controlled by the management team. All the data and information are collected and stored here. Using this data and information they can take any decision. So यो भनेको लेभल 4 भनेको टप अफ the तपाईँको यो सिस्टम भयो। यसमा हेर्नुहोस् त, यो जुन सेन्ट्रल सर्भर र सेन्ट्रल कम्प्युटर छ यो भनेको चाहिँ टप लेभलमा छ। यहाँबाट जम्मै, चाहे त्यो तपाईँको पिएलसीको अपरेसन होस्, चाहे त्यो आरटिओको अपरेसन होस् है, यो सबै चाहिँ के हुन्छ भने यहाँ हाम्रो चाहिँ यो डाटा चाहिँ यहाँ स्टोर हुन्छ, यहाँबाट पनि हेर्न मिल्छ र यहाँबाट के हुन्छ म्यानेजरहरूले यहाँबाट कमान्डिङ दिने कार्य गरिरहेको हुन्छ है। सो यो भयो architecture of SCADA system. So यसको एप्लिकेसन है, एप्लिकेसन अफ स्केडा सिस्टम। अब यसको यो सिस्टम अब कहाँ कहाँ प्रयोग गर्न सकिन्छ? अब प्राय जति पनि सिस्टम छ जस्तै electrical water sorry power grid भयो, water treatment, oil and gas, manufacturing, transportation, यो सबैतिर चाहिँ स्केडा प्रयोग गर्न सकिन्छ। स्केडा भनेको कम्प्युटरको चाहिँ सहायताले चाहिँ हामी अपरेसनलाई चाहिँ कन्ट्रोल र मोनिटर गर्नु है। अब हामी अर्को टपिक, तपाईँको सिलेबसमा 6.8 मा सर्ज रेजिस्टर छ, it importance in protection against lightning. So मैले यसलाई चाहिँ यो लाइटनिङ बारेमा पहिले चाहिँ बुझौँ है, त्यसपछि मात्रै हामी यो सर्ज रेजिस्टर र यो लाइटनिङसँग सम्बन्धित चाहिँ तपाईँको यो च्याप्टर 7.3 मा पनि छ, lightning phenomena, types and function of lightning arrester, यो छ है। अर्को ओभरहेड हामी 7 नै च्याप्टर पढ्ने बेलामा पढौँला, ओभरहेड अर्थ वायर भन्ने कुरा चाहिँ। बाँकी अहिले चाहिँ हामी यो लाइटनिङको बारेमा 7.3 र 6.8 लाई एकै ठाउँमा हामी राखेर पढिरहेको छौँ है। सो लाइटनिङ फेनोमेना के हो त? लाइटनिङ फेनोमेना चट्याङ, तपाईँहरू सबैजनाले देखेको सुनेको कुराहरू यो हुन् चट्याङ है। So lightning is a natural electrical discharge that occur between clouds, within a clouds or between cloud and ground है। सो यो चाहिँ चट्याङको जुन प्रक्रिया छ है, यो चट्याङ प्रक्रिया जेनरली चाहिँ के हुन्छ भने यो क्लाउड्सहरूको बिचमा हुन्छ कि त क्लाउड र अर्थको बिचमा हुन्छ। So occur between clouds, within the clouds अथवा क्लाउडमै हुन्छ है, क्लाउडको एउटै क्लाउडमा हुन्छ। क्लाउडहरू भनेको दुईटा क्लाउडमा पनि हुनसक्छ, एउटै क्लाउड भित्रै पनि हुनसक्छ, अथवा क्लाउड र ग्राउन्ड बिचमा पनि यो हुनसक्छ। एउटा चाहिँ यो नेचुरल इलेक्ट्रिकल डिस्चार्ज हो है। अब यो कसरी हुन्छ त? How lightning phenomena occur, चट्याङ चाहिँ कसरी चाहिँ अब यो हुन्छ त? चट्याङ हुने यो फेनोमेना के रहेको छ यो अलिकति यो बुझौँ है। यो चित्र जुम गर्दाखेरि चित्र बादलको है, बादलको हेर्नुहोस् त अप्पर पार्ट लोवर पार्ट है रहेको छ। यो सबै बादलको चित्रहरू हुन्। बादलमा के हुन्छ? चार्ज हुन्छ। र अब कहाँ कस्तो खालको चार्ज हुन्छ त्यो अलिकति बुझौँ। बादल त बादल भयो, र बादलमा पनि चार्ज फर्मेसन भइरहेको हुन्छ है। सो यो फेनोमेनालाई मैले बुदागत रूपमा यहाँ लेखेको छु। इक्जाममा तपाईँहरू बुदागत एन्सर दिने हो है। लोकसेवाको परीक्षामा तपाईँहरू राम कहानी लेखेर हुँदैन, बुदागत रूपमा चाहिँ एन्सर दिनुपर्छ। जति धेरै बुदागत तपाईँ मिलाउन सक्नुहुन्छ त्यति राम्रो है। So charge formation, charge interaction, electrical discharge र थन्डर फर्मेसन, यी प्रक्रियाहरूबाट चाहिँ चट्याङ भइरहेको हुन्छ है, लाइटनिङ भइरहेको हुन्छ। सो चार्ज फर्मेसन यसको बारेमा पहिले हेरौँ। Clouds move upward and water droplets, ice and hail collides, creating a electric charge. जब बादलहरू माथि जान्छन् नि तब यो चाहिँ के हुन्छ भने water droplets, ice, hail collides योसँग create के हुन्छ, योसँग चाहिँ ठोकिन्छ। ठोकेपछि के हुन्छ भने त्यहाँ इलेक्ट्रिकल चार्ज चाहिँ क्रिएट हुन्छ है। अब माथिल्लो पार्टको जुन छ टेम्परेचर हाम्रो वायुमण्डलमा त्यो चाहिँ के छ, एकदम नै कम छ भने तल पार्टको टेम्परेचर के छ हाम्रो, हाई छ। सो यो क्लाउडहरू चाहिँ के हुन्छ भने हायर टेम्परेचरबाट चाहिँ लोवर टेम्परेचरमातिर चाहिँ मुभ भइरहेको हुन्छ। सो यो टेम्परेचर मुभमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने यसमा एक किसिमको चाहिँ के हुन्छ भने त्यहाँ आइस फर्मिङ भइरहेको हुन्छ है, विभिन्न पार्टिकलहरूसँग कोलाइड्स भइरहेको हुन्छ, जसले गर्दाखेरि यसमा चाहिँ चार्ज फर्मेसन भइरहेको हुन्छ। The upper part of cloud becomes positively charged and the lower parts become the negatively charged है। सो एउटा क्लाउडलाई हेर्ने हो भने क्लाउडको माथिल्लो पार्टमा चाहिँ पोजिटिभली चार्ज फर्मेसन भइरहेको हुन्छ भने लोवर पार्टमा चाहिँ नेगेटिभली चार्ज फर्मेसन भइरहेको हुन्छ। यो चित्रमा पनि सक्नुहुन्छ, माथिल्लो पार्टमा पोजिटिभ छ, तल्लो पार्टमा के छ, नेगेटिभ छ। यो किन हुन्छ भन्दाखेरि यो इलेक्ट्रोस्ट्याटिक नेचरले गर्दाखेरि हुन्छ, इलेक्ट्रोस्ट्याटिक फेनोमेनाले गर्दा चाहिँ हुन्छ। अब इलेक्ट्रोस्ट्याटिक भनेको यदि दुई या दुईभन्दा बढीहरू जब चाहिँ एक नजिक हुन्छ, ठक्किन्छ, ठक्कर खान्छ, रब हुन्छ, त्यो बेला त्यहाँ चाहिँ चार्ज के हुन्छ, प्रड्युस हुन्छ है। सो यो बादलहरू पनि विभिन्न तपाईँको वाटर ड्रपलेटहरूसँग ठक्कर खाँदै खाँदै यसमा चाहिँ चार्ज प्रड्युस भइरहेको हुन्छ। अर्को छ charge interaction. The negative charge in the cloud attracts positive charge from the earth surface. So earth सर्फेसमा अर्थ भनेको इलेक्ट्रिकल न्युट्रल नेट के हुन्छ, अर्थ चाहिँ इलेक्ट्रिकल न्युट्रल हुन्छ भनेको यहाँ पोजिटिभ नेगेटिभ दुइटै चार्ज है। सो अब यो जुन नेगेटिभ चार्ज जुन छ बादलको अप्पर लेयर अफ बादलमा जुन नेगेटिभ चार्ज छ, यो हाम्रो अर्थको पोजिटिभ चार्जसँग के हुन्छ, एट्र्याक्ट हुन्छ। एट्र्याक्ट भएपछि चाहिँ high potential difference build up between the cloud and earth or between the another cloud है। यो भएको कारणले चाहिँ यहाँ के हुन्छ भने एउटा चाहिँ स्टेपर लेडर टाइपको चाहिँ है moves downward toward the earth एउटा यो फर्मेसन हुन्छ, जसलाई चाहिँ इलेक्ट्रिकल डिस्चार्ज लाइटिङ स्टोर पनि भन्छौँ हामी, स्ट्रोक पनि भन्छौँ। जुन हामी हेर्छौँ यस्तो भएको हेर्छौँ नि, लाइटिङ भएको, फेरि यस्तरी टाइपको आकाशमा बज्रिन्छ नि यस्तो। यो भनेको खासमा ग्राउन्डसँग चाहिँ यो स्टेपर टाइपको चाहिँ, यो भनेको स्टेपर भनेको एक स्टेप बाई स्टेप चाहिँ आइरहेको हुन्छ। यो नेगेटिभ चार्ज पोजिटिभ यहाँ चाहिँ ग्राउन्डसँग चाहिँ के हुन्छ भने यो चाहिँ एट्र्याक्सन भएर यो बिचको पाथ चाहिँ कन्डक्टिङ भएको, यो बिचको एयर जुन छ एयर मोलिकुलहरू यहाँ सबै डिस्टर्ब भएर यो चाहिँ कन्डक्टिङ भएको, यो कन्डक्टिङ पाथ नै हामी हेर्छौँ, जसलाई चाहिँ भन्छ लाइटिङ स्ट्रोक, इलेक्ट्रिकल डिस्चार्ज है। अब यो किन हुन्छ भन्दाखेरि due to negative charge in the cloud attract positive charge from the earth surface है। र यो बिचमा एउटा हाई पोटेन्सियल पनि क्रिएट हुन्छ, high potential difference build up between the cloud and earth. अब यो अर्थ र क्लाउड बिचको भएको छ भने यो बिचको भयो भने अब मानौँ बादल बादल बिचमाहरू पनि के हुन्छ भने लाइटिङ भइरहेको हुन्छ है। सो that बादल बादल बिचमा पनि यो हाई पोटेन्सियल डिफरेन्स बिल्डअप हुन सक्छ। स्टेपर लेडर भनेको negative charge moves downward toward the earth. The streamer भनेको positive charge rise from the ground to meet it. When they connect, a bright flash of lightning occur is called lightning storm. यो नेगेटिभ र पोजिटिभ चार्ज जब मिट हुन्छ है, कनेक्ट हुन्छ, त्यसपछि के हुन्छ, a bright flash of lightning occur, जसलाई नै हामी के भन्छौँ, लाइटनिङ भन्छौँ, लाइटनिङ स्ट्रोक भन्छौँ। र lightning heat the air around the 3000 degree centigrade. Job lightning हुन्छ तब एयरमा के हुन्छ भने लगभग 30,000 डिग्री सेन्टिग्रेड टेम्परेचर क्रिएट हुन्छ, काजिङ ऱ्यापिड एक्सपान्सन, जसले गर्दाखेरि एयर मोलिकुलहरू एक्सपान्सन हुन्छ र this create a shock wave. यसलाई चाहिँ एउटा यो ऱ्यापिड एक्सपान्सन जुन भयो हुन्छ एयर मोलिकुल्स, यसले गर्दाखेरि चाहिँ एउटा सक वेभ फर्मेसन हुन्छ, जुन हामी हाम्रो कानले सुन्छ, which we hear as a thunder, जसलाई हामी चाहिँ थन्डरको रूपमा चाहिँ हामी सुन्छौँ है। So light travel faster than sound, so we see light before hearing the thunder. अब च्याट्याङ लाग्दाखेरि पहिले हामी चाहिँ हेर्छौँ होइन, अनि मात्रै सुन्छौँ। सो त्यो किन भएको भन्दाखेरि भेलोसिटी अफ लाइट चाहिँ धेरै फास्ट, धेरै छ, 3 into 10 to power 8 meter per second है। 3 into 10 to power 3 into 10 to power 8 meter per second velocity of light हो भने भेलोसिटी अफ साउन्ड कति छ? 332 meter per second, 332 meter per second छ। भनेपछि एकै समयमा यो कार्य भइरहेको, लाइटनिङ भएको बेलामा थन्डरिङ हुन्छ, थन्डरिङको आवाज पनि सँगै सँगै प्रपोगेट हुन्छ, तर यो हाम्रो एयर मिडियममा भेलोसिटी अफ लाइट के हुन्छ, बढी हुने भएको हुनाले त्यो छिटो हामी हेर्छौँ भने भेलोसिटी अफ साउन्ड चाहिँ कम हुने भएकोले हामी चाहिँ ढिलो गरी त्यसलाई सुन्छौँ। यो भयो हाम्रो लाइटनिङ फेनोमेना, कसरी चाहिँ लाइटनिङ हुन्छ भन्ने कुरा भयो है। सो मेन फन्डा के रहेको छ, बादलमा भएको नेगेटिभ चार्ज अर्थमा भएको पोजिटिभ चार्जसँग चाहिँ यो कनेक्ट भएपछि चाहिँ यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक डिस्चार्ज यहाँ हुन्छ। इलेक्ट्रोस्ट्याटिक डिस्चार्ज नै खासमा के हो, लाइटिङ है। नेगेटिभ पोजिटिभ चार्जको बिचको खेला रहेको छ। अब टाइप्स अफ लाइटनिङ स्ट्रोक, यो एकचोटि पहिले सोधेको छ है, टाइप्स अफ लाइटनिङ स्ट्रोक भनेर। लाइटनिङ फेनोमेना पनि एकचोटि सोधेको छ कि how lightning phenomena occur है। अर्को चाहिँ टाइप्स अफ लाइटनिङ स्ट्रोक पनि सोधेको छ र what are the यो हार्मफुल इफेक्ट भनेर पनि सोधेको छ। सो आज यो जति पढाइरहेको छु यो सबै सोधेको प्रश्नको एन्सर है। त्यस्तै types of lightning stroke, lightning stroke भनेको के हो हामी यहाँ भर्खरै भनिहाल्यौँ, यो इलेक्ट्रिकल डिस्चार्ज हो है। सो अब यो लाइटनिङ स्ट्रोक विभिन्न किसिमका हुन्छन् है। Based on the discharge path, पाथको आधारमा हेर्ने हो भने चाहिँ यो cloud to ground CG lightning, ground to cloud GC lightning, intra cloud lightning भनेको चाहिँ एउटै क्लाउडभित्रको चाहिँ लाइटिङ हो भने क्लाउड टु क्लाउड भनेको सिसी लाइटिङ भनेको क्लाउड विभिन्न दुईवटा र विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट क्लाउडहरू बिचको चाहिँ यो लाइटिङ हो। त्यस्तै based on how they impact object, अब अब्जेक्टमा कसरी त्यो इम्प्याक्ट भयो, ठोकर खायो, त्यो हिसाबले हेर्ने भने डाइरेक्ट लाइटिङ स्ट्रोक र इन्डाइरेक्ट लाइटिङ स्ट्रोक रहेको छ है। सो हामी एक एक गरेर पहिले हेरौँ। Based on their discharge path, cloud to ground lightning, the most common and dangerous type of lightning. यो भनेको डाइरेक्ट, सरी, यो भनेको क्लाउड टु ग्राउन्ड भनेको चाहिँ बादलबाट पृथ्वीसम्म हुने चाहिँ लाइटिङ है। यो चाहिँ एकदम डेन्जरस टाइप अफ लाइटिङ हो। Negatively charge from the cloud discharge to the positively charge ground can cause sharp damage to building, trees and humans है। यो भइहाल्यो, सिम्पल कुरा छ, यो खालि नाम याद भयो भने बाँकी भित्रको कुरा हामी भन्न सकिहाल्छौँ। Ground to cloud, a rare type where positive charge from the ground travel upward to the cloud, often seen from the tall structure like tower and skyscraper. So यो भनेको कहिलेकाहीँ हुने हो है, यो रेयर टाइप हो, भनेको अर्थको चार्ज चाहिँ क्लाउडतिर जानु है, यो भनेको चाहिँ ground to cloud lightning. अर्को intra cloud lightning, intra cloud lightning भनेको the most common type of lightning occurring within a single cloud है। एउटा सिङ्गल क्लाउडमा पनि हेर्ने हो भने पोजिटिभ नेगेटिभ चार्जहरू हुन्छन्। अप्पर साइडमा चाहिँ पोजिटिभ हुन्छ अनि लोवर साइडमा के हुन्छ, नेगेटिभ हुन्छ। यो बिचमा पनि चाहिँ के हुन्छ भने इलेक्ट्रिकल डिस्चार्ज हुनसक्छ। सो यो जुन देखाइरहेको छ यो के हो, यो इन्टर क्लाउड आइसी है, इन्ट्रा क्लाउड लाइटिङ हो है। र appear as a bright flash inside the cloud, also called sheet lightning. अब अर्को छ हाम्रो cloud to cloud lightning, occur between the two separate cloud, transfer charge from the one cloud to another है। यो भयो क्लाउड टु क्लाउड लाइटिङ। यो टाइप भयो based on their discharge path है। अब based on how they impact object, अब्जेक्टमा कसरी ठोकर खाइरहेको छ त्यो तरिकाले हेर्ने हो भने डाइरेक्ट लाइटिङ स्ट्रोक र अर्को चाहिँ इन्डाइरेक्ट लाइटिङ स्ट्रोक रहेको छ। डाइरेक्ट लाइटिङ भनेको डाइरेक्ट लाइटिङ चाहिँ हाम्रो अब्जेक्टभित्र अब्जेक्टमा पर्नु है। So occur when lightning directly strike on conductor, person, building, tree or any object. कुनै पनि अब्जेक्टमा डाइरेक्टली लाइटिङ स्ट्राइक भइरहेको छ भने त्यो भयो डाइरेक्ट लाइटिङ स्ट्रोक है। अब it carries an extremely high current up to कति हो यो 200,000 है, 2 लाख एम्पियर हैन, 2 मिलियन एम्पियर करेन्ट। सो यो एकदम डेन्जरस करेन्ट भइहाल्यो है। Can cause sharp damage, burn, fire, even death. यो चट्याङ लागेर अहिलेसम्म कोही बचेको छ त? ठ्याक्कै चट्याङ लाग्यो भने यो अन the spot जान्छ। यत्रो धेरै एम्पियर करेन्ट त कसैलाई थेग्नै सक्दैन, हो होइन? डाइरेक्टली लाइटिङ भनेको ठ्याक्कै चाहिँ चट्याङ अब्जेक्टमै स्ट्राइक गर्नु। यो पनि डाइरेक्टली लाइटिङ नै हो। यो चाहिँ डाइरेक्ट तपाईँको क्लाउडबाट आयो भने यो चाहिँ क्लाउड टु क्लाउडमा लाइटनिङ हुन्छ र त्यो लाइटनिङले गर्दाखेरि नजिककोमा फेरि के हुन्छ, चार्ज इन्ड्युस्ड हुन्छ र यो चार्ज फेरि कन्डक्टरमा आइरहेको हुन्छ। यो पनि डाइरेक्ट लाइटिङ नै हो। यहाँ पनि यो जुन चार्ज छ डाइरेक्टली हाम्रो अब्जेक्टमै डिस्चार्ज भइरहेको हुन्छ। यसरी चाहिँ कनेक्टिङ पाथबाटै डिस्चार्ज भइरहेको हुन्छ है। त्यस्तै indirect lightning stroke, indirect lightning result, sorry, indirect stroke result from a electrostatic induced charge on the conductor due to presence of charge cloud है। अब यसमा चाहिँ के हुन्छ भने अब यहाँ चाहिँ अब यो बादलमा चार्ज धेरै छ भने अब यो बादल यदि हाम्रो यो ओभरहेड लाइनको नजिकै छ भने ओभरहेड लाइनमा के हुन्छ भने नेगेटिभ टाइपको चार्ज यहाँ इन्ड्युस्ड हुन्छ, अपोजिट टाइपको चार्ज यहाँ इन्ड्युस्ड हुन्छ र यो चार्ज चाहिँ हाम्रो के हुन्छ टावरको थ्रुबाट चाहिँ ग्राउन्डिङ भइरहेको हुन्छ। सो यसरी पनि चाहिँ के हुन्छ भने लाइटनिङ भइरहेको हुन्छ। यो भनेको इन्डाइरेक्ट लाइटिङ भयो है। र जेनरली यो चाहिँ बढी भइरहेको हुन्छ, डाइरेक्ट लाइटिङभन्दा इन्डाइरेक्ट लाइटिङ चाहिँ बढी भइरहेको हुन्छ। सो बादल लागेको बेलामा सिस्टममा भोल्टेज हाई हुनु है, कारण चाहिँ यो पनि हो इन्डाइरेक्ट लाइटिङ है। बादलमा के हुन्छ, चार्ज धेरै हुन्छ र हाम्रो ओभरहेड कन्डक्टरहरू पनि धेरै माथि माथि हुन्छ होइन। सो that के हुन्छ भने कन्डक्टरमा चाहिँ भोल्टेज हाई भइरहेको हुन्छ र यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ त्यो ओभरहेड अर्थ वायर प्रयोग गरेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने ओभरहेड अर्थ वायरमा चार्ज इन्ड्युस्ड हुन्छ र त्यो चार्ज चाहिँ सेफली ग्राउन्डेड भइरहेको हुन्छ है। So a positively charged cloud is above the line and induce a negatively charge on the line by electrostatic induction. This negative charge, however, will be only on the top portion of the line, right under the cloud, and portion of the line away from it will be positively charged as shown in the figure. The induced positively charged leak slowly to the earth via the insulator. यसरी चाहिँ इन्सुलेटर हुँदै चाहिँ यो लिक हुँदै चाहिँ ग्राउन्डिङ भइरहेको हुन्छ। सो यदि ओभरहेड अर्थ वायर प्रयोग गरेन भने चाहिँ हाम्रो यो इन्डाइरेक्ट लाइटिङले चाहिँ धेरै सताउँछ है, सिस्टममा भोल्टेज हाई हुने भइरहन्छ। सो that हामी चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ यो एकदम ओभरहेड हामी अर्थिङ प्रयोग गरेकै हुन्छौँ, एउटा वायर चाहिँ अर्थिङको लागि परेकै हुन्छ है। अर्को चाहिँ हाम्रो harmful effect of lightning on electrical system. यो लाइटनिङले गर्दाखेरि चाहिँ इलेक्ट्रिकल सिस्टममा कस्तो कस्तो इफेक्टहरू ल्याउँछ त, जस्तो पावर सर्ज भयो है, हामी सर्ज रेजिस्टर पढ्नेवाला छौँ। सो यहीँबाट सर्जको सुरु भयो है। Power surge, voltage spike that damage equipment. अब भोल्टेजको भेरिएसन हुन्छ, हाई भोल्टेज आइदिन्छ है, जसले गर्दाखेरि इक्विपमेन्ट ड्यामेज गर्न सक्छ। जस्तो equipment damage, destruction of transformer, circuit breaker, अब जति पनि इक्विपमेन्टहरू छन् त्यो सबैलाई ड्यामेज गर्न सक्छ। बर्न आउट कम्पोनेन्ट है, त्यस्तै पावर ग्रिड फेल गर्न सक्छ। त्यस्तै फायर हजार्ड, आगो लागि हुन सक्छ। कम्युनिकेटिङ सिस्टम ड्यामेज है, विभिन्न अब यो इन्टरनेट नेटवर्किङ सर्भिसहरू छन् भने त्यो सबैलाई ड्यामेज गर्न सक्छ। इक्विपमेन्ट मालफङ्सन, सो इक्विपमेन्टको जुन हाम्रो अपरेटिङ छ त्यसलाई बिगार्न सक्छ, त्यसको फङ्सनलाई ड्यामेज के भन्छ त्यसलाई डिभेट गर्न सक्छ, डेभिएट गर्न सक्छ। त्यो भनेको बिगार्नु हो है, बिग्रिनु हो है। डाटा लस हुन्छ है। अर्को reduced component life span, increase repair cost आदि इत्यादि चाहिँ के हुन्छ भने हार्मफुल इफेक्ट हुन्छ लाइटनिङले गर्दा on the electrical system है। सो सिम्पल कुराहरू छ, एकचोटि सर पढ्यो भने यो बुझिन्छ है। यसमा धेरै धेरै डिपमा हामी गएर यसलाई एनालाइसिस गर्दैनौँ। टक्क टपिक भनेको के हो, कसरी हुन्छ है, टाइप्स र यसको चाहिँ अब समाप्त भनेको चाहिँ हार्मफुल इफेक्ट चाहिँ सोधेको छ यो क्वेसन है, harmful effect of lightning. So बुधराज रूपमा एन्सर लेख्ने, ठिक छ। त्यसपछि यो सर्जको कुरा भयो है। सर्ज भनेको के हो भने a surge is an electrical system refer to a sudden and brief increase in voltage that exceed the normal operating level. These voltage spike occur for millisecond but can cause significant damage to electrical equipment, circuit and device. यो सर्ज भनेको जुन अचानक है सिस्टममा जुन हाई भोल्टेज आइरहेको हुन्छ है, यसलाई हामी सर्ज भन्छौँ। र यो भोल्टेज चाहिँ जुन छ नि एकदम मिलिसेकेन्डको लागि चाहिँ आइरहेको हुन्छ। यो के कारणले हुन्छ भन्दाखेरि जेनरली तपाईँको सर्ज हुने कारण भनेको लाइटनिङ स्ट्राइक, पावर आउटेज है, स्विचिङ अफ इलेक्ट्रिकल इक्विपमेन्ट र फल्ट्स इन पावर लाइन, यी सब कारणले चाहिँ सिस्टममा सर्ज हुने गर्छ है। यो सर्ज मिलिसेकेन्डको लागि हुन्छ, तर यसले चाहिँ ठुलो फेरि चाहिँ सिग्निफिकेन्ट यसले ड्यामेज पारिदिन्छ, मिलिसेकेन्डमै इक्विपमेन्टहरूले चाहिँ ड्यामेज पार्न सक्छ। त्यो हामी सर्जबाट चाहिँ हामीले प्रोटेक्ट गर्न एकदमै जरुरी छ है। सिस्टममा सर्ज अब चाहेर नचाहेर यो एउटा प्राकृतिक हुन्छ नि टास्क के हुन्छ, लाइटनिङ हुन्छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ लाइन बिग्रिरहेकै हुन्छ, त्यसलाई सिस्टममा चाहिँ हाई भोल्टेज हाई करेन्ट भइरहेको हुन्छ। सो यसबाट चाहिँ हामीले एकदम इक्विपमेन्टलाई सेभ गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ हामी सर्ज एरेस्टर, लाइटनिङ एरेस्टरको प्रयोग गरिरहेको हुन्छ है। So common cause of surge भनेको लाइटनिङ स्ट्राइक भनेको अघि नै भनिसकेँ, लाइटनिङ हुँदाखेरि के हुन्छ, हाई इलेक्ट्रिकल चार्ज त्यहाँ चाहिँ डिस्चार्ज भइरहेको हुन्छ। सो डाइरेक्ट लाइटनिङ भयो अथवा इन्डाइरेक्ट लाइटनिङ भयो भने कन्डक्टरमा के हुन्छ, हाई भोल्टेज आउँछ है। सो 2 लाख भन्दा पनि बढी करेन्टहरू चाहिँ त्यहाँबाट फ्लो हुन्छ कन्डक्टरबाट, सो that यो एकदम डेन्जरस भयो। सो लाइटनिङबाट बचाउनको लागि चाहिँ लाइटनिङ एरेस्टरहरू चाहिँ हामी प्रयोग गरिरहेको हुन्छौँ है। त्यस्तै power outage, the sudden return of power after an outage can cause surge. कहिलेकाहीँ पावर आउटेज हुन्छ र अचानक लाइन आयो भने त्यहाँ पनि हाई भोल्टेज भइरहेको हुन्छ। सडन रिटर्न, सिस्टममा जिरो करेन्ट हुन्छ र एक्कासी तपाईँको करेन्ट हाई भयो भने त्यसले गर्दा पनि के हुन्छ भने यो किसिमको सर्ज पथ के हुन्छ, सर्ज किसिमको चाहिँ फिलिङ हुन्छ है। सिस्टममा सर्जको चाहिँ के भन्छ त्यसलाई इस्टाब्लिस हुन्छ। सर्ज भनेको अचानक कुनै कुरा हाई हुनु है। र स्विचिङ अफ इलेक्ट्रिकल इक्विपमेन्ट, अब turning on off large machine है or appliance can create temporary voltage spike. So switch थिच्ने र स्विच थिच्दाखेरि स्विचमा स्पार्किङ भइरहेको हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ अचानक करेन्ट फ्लो हुन थाल्छ होइन। सो त्यो करेन्ट फ्लो भयो भने अचानकको करेन्ट फ्लो हुन थालेपछि त्यहाँ एक किसिमको चाहिँ सर्जिङ चाहिँ हुन्छ है। त्यस्तै faults in a power line, अब पावर लाइन फल्ट भयो भने त सर्ज भइहाल्छ। अब विभिन्न किसिमको फल्ट हुन्छन् है, सर्ट सर्किट हुन्छन्, विभिन्न तपाईँको पावर लाइन नै के हुन्छ भने खराब भएर तपाईँको हाई भोल्टेजहरू हाई करेन्टहरू देखिने गर्छ, त्यस्तोलाई भनिन्छ यो fault in a power line surge. So सर्जको कारणहरू यिनीहरू नै हुन् है। यिनीहरूलाई चाहिँ हामी अब यसबाट बचाउनको लागि विभिन्न हामी प्रोटेक्टिभ डिभाइसहरू प्रयोग गर्छौँ, जसमा चाहिँ सर्ज एरेस्टर र लाइटनिङ एरेस्टर प्रमुख डिभाइसहरू हुन् है। अब सर्ज एरेस्टरले चाहिँ जुनसुकै कारणले पनि तपाईँको यदि हाई भोल्टेज हाई करेन्ट छ भने त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ भने लाइटनिङ एरेस्टरले चाहिँ पार्टिकुलरली लाइटनिङले कारणले गर्दा हुने जुन हाई भोल्टेज हाई करेन्ट छ त्यसबाट प्रोटेक्सन गर्ने कार्य हुन्छ। सो ल आजको क्लास यति नै राखौँ। क्लासमा बसिदिनु भयो सबै साथीहरूलाई धन्यवाद छ र भोलि हामी फेरि थप टपिकहरूको साथमा भेटघाट गर्ने नै छौँ।
तबसम्मको लागि तपाईँको दिन शुभ बितोस्। Have a nice day. Good bye.